Everyone, good morning, सेवा, नमस्ते, welcome, welcome back to my YouTube channel. New day, new भिडियोको साथ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै स्वागत छ। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि अहिले चाहिँ कोदो रोपिसक्यो नि त बल्ल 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 बल्ल, त्यही भएर चाहिँ आज पनि भिडियो बनाऊँ भनेर बनाइरहेको छु। अब चाहिँ आज चाहिँ घर सरसफाइ गर्ने भनेर सोचिरहेको छु। भन्दा पनि यहाँ फुल कटिङ गर्नुपर्ने छ, अनि निलकारा चाहिँ फुल चाहिँ कटिङ गर्नुपर्ने भनेर सोचिरहेको छु। अनि त्यही अब तपाईँहरूलाई त्यही देखाउँछु, आज म के गर्छु भनेर चाहिँ तपाईँहरूलाई देखाउने छु, हेर्दै गर्नुहोला। अनि हाम्रो गाउँमा चाहिँ एकजना नयाँ मान्छे पनि आएकी चाहिँ सरसफाइ गरिरहेको चाहिँ उता चाहिँ। ठिक छ बे, ठिक छ। यस्तो छ है, छोरी मान्छे भयो भने नि यस्तो काम गर्छ भन्दा पनि कोही कोही केटाहरू पनि गर्नुहुन्छ है, फेरि रिसाउनुहुन्छ होला। तर घर स्याहार्ने यताउति, हँ? घर स्याहार्ने यताउति घरलाई राम्रो बनाउने भनेको छोरी मान्छेको जिम्मा हुन्छ नि त। कोही कोही मात्रै केटा मान्छेहरू चाहिँ गर्नुहुन्छ। त्यही भएर चाहिँ अहिले ऊ पनि आइरहेको छ, अनि उसले पनि सरसफाइ गरिरहेको छ। अनि त्यही हो, हाम्रो चाहिँ फुलहरू काट्नुपर्ने छ, सुँगुरलाई चारो दिनुपर्ने हुन्छ। सबभन्दा अगाडि सुँगुर बोकाएको हुन्छ नि त, सुँगुरलाई चारो दिने, अनि त्यसपछि सब सरसफाइ गर्नुपर्ने छ, यहाँ सफा गर्नुपर्ने छ। अनि हामी चाहिँ सुँगुरलाई चारो दिनुपर्ने छ अगाडि। त्यही हो, मेरो सुँगुरहरूलाई खाना दिनुपर्ने छ अनि कुखुरा खुवाउनुपर्ने छ। यति धेरै काम छ आज सुँगुरको लागि खाना। तिमीहरूलाई दिनुलाई हो, तिमीहरूलाई नै। तिमीहरूलाई दिन्छु त अब। नकराइ बस, करायो भने त दिँदैन नि फेरि। ओइ। पख है, पख।
अब चाहिँ सुँगुरलाई चारो दिइसक्यो, खाँदैछन् सुँगुरहरूले। अब कुखुरा यस्तो छ, कुखुराहरूलाई आफ्नो हातबाट झरेर खानेहरू हो नि त, आफूभन्दा अगाडि त दिनु पर्यो हो, आफूभन्दा अगाडि त दिनु पर्यो उनीहरूलाई। तेरो त सक्न लागेछ जस्तो नि। एहो। चारो काटेर सबै यस्तो फोहोर हुन्छ। नयाँ मान्छे आएपछि यतिको सरसफाइ चाहिँ गर्नुपर्छ है घरको। हँ? के अरे? नयाँ मान्छे आएपछि घरको चाहिँ सरसफाइ गर्नुपर्छ हेर। अनि कति महिनामा आइस् त नि? हँ? हँ? सुदीप? सुदीप त गइसक्यो त। छोरी चेली भएर यतिको चाहिँ गर्नुपर्छ है। जालास् नि त्यो तेरो दाँत झरुन्जेल। तँलाई त थाम्छ क्या, भाँचिँदैन त बहिनी। ओ, वर्षु आउँदैछ त नि। खै के को अनि ऊ फुलेको छ त नि। कति राम्रो देखिँदैछ। ओइ, त्यो त किन्नु त अनि 200-300 पो पर्छ त त्यो त तलतिर त। अनि राम्रो देखिँदा यो अनि ऊ हो नि त नि, जहिले पनि फुल्छ। त्यो राम्रो फुल्ने किन उयो गरेको, त्यो नन्दुले लिएको? त्यो क्या उखाली मारिस अहिले? अँ। टुप्पीमा राम्रो फुल्छ त नि। कस्तो राम्रो देखिँदैन। यतिको चाहिँ हुनुपर्छ नि फेरि आउने बित्तिकै। अब म खै कुन चाहिँ फुल्छ? सबै फुल्छ त नि यिनीहरू। यो त अनि क्या तिहारमा पो फुल्छ त अनि, अहिले कहाँ फुल्छ त नि? आज्ञा, कहिले चाहिँ सर्प आएको थियो? कहिले सर्प आयो? तँलाई स्वागत छ, ढिलै भए पनि मेरो च्यानलमा। हँ? अनि बनाउनु नि त नि, स्मरणको लागि पो बनाउने हो त नि। उयो काटेको चाहिँ काट्नु पर्ने हुन्छ। त चाहिँ यही कैँचीले काट्छस् कि मालामा ल्याउँछस् कैँची? आज नकाट्ने? हँ?
अस्ति नै गएको त। फर्म भर्नुलाई गइहाल्यो क्या। रक्षाबन्धनको बेला पुगेको थियो हौ। पर माइलाहरूसँग भेट भएको तेरो?
अँ, म उनीहरूको रुममा एकछिन बसेको, अस्ति रुममा 12 बजी आइपुगेर अनि गाडीले 5 बजी।
कहाँ बस्दो रहेछ? यो पनि लैजा न।
12 बजी आइपुगेर गाडीले 5 बजी। त्यो तल हौ त बिजु दाइ छेउमै।
ए, त्यही ट्युसन पढ्छ?
खै अब 4 बजी जाँदा नि रुममा 5 बजीमा खाना आउँथ्यो।
यतातिर काम पऱ्यो।
खाना सबभन्दा ठुलो बनाम भाइ गरे मुजी नलगा खाना। जम्माभन्दा ठुलो खाना आम भाइ चरे मुजी उनीलाई परे म सभामा। यहाँ चाहिँ उहाँको पक्ष परे मुन्डटी त मेन जिल्लामा मु
कतिजना बस्दो रहेछ? अब निनम पनि जान्छ होला त। हिजो त निनमसँगै आएको। यो हेर्न कस्तो रोग लागेको क्या, अस्तिसम्म राम्रो थियो, यो पानी परेर होला यस्तो भएको। सफा गर बहिनी।
त्यो चाहिँ त खाएको।
अहिले म सफा गर्छु।
बुङ्गा साह्रो खराबी रहेछ नि।
कस्तो राम्रो फुल्छ यो, पछि उयोमा कस्तो खराबी भन्छस् हौ।
फुल्छ चाहिँ।
त्यो नर्सरीमा हेर्दा कति सानो सानो उयो।
नर्सरी, नर्सरी।
यो ऊ हिउँदमा कति राम्रो देखिन्छ फुल्न बेला।
खाना यहाँ छ नि त फेरि।
आज्ञा।
हो।
यो बर्खा पनि हिउँदमा पनि क्या, जहिले पनि। म त राम्रो लाग्छ।
सदा बस्ने। ए, क्यामेरा चाहिँ कट्यो।
यो काट्नुपर्छ क्या, यो काट्यो भने नि राम्रो आउँछ नि फेरि। तँलाई मन परेन भने मलाई त यो त मन पर्छ फेरि।
सबैभन्दा खराब। यो त झ्वात्तै सबै मरिजान्छ नि।
खुकुरी लाउनुपर्छ क्या, अनि राम्रो उम्रिन्छ। यस्तो छ नि।
ला,
झन्डै मार्छ होला हौ। खुकुरीको दाँत गयो भने। सफा गर। बल्ल बल्ल आएको।
दसैँ त अनि ओको सब खराबी बुङ्गा।
कुन यो फुलेको बेला राम्रो फुल्छ त नि, तर मारिहाल्नुपर्छ क्या यसलाई। फुल भन्ने कुरा कहिले पनि नराम्रो हुँदैन क्या।
हुँदो रहेछ। यिनीहरू देखेर थाहा पाएँ।
मलाई जस्तो पनि राम्रै लाग्छ त नि।
यो नभए यिनीहरू भुवा दिनु जङ्गल नमकाइसक्यो।
कुन चाहिँ फुल्दैन हौ, सबै फुल्छ त यहाँ भएकोहरू।
उस्तो त भित्र ओ यो म खराबी भुवा हेरेर
खोइ कुन?
मैले चिजाको ल्याइदिएको प्लान्ट चाहिँ खोइ।
उताल्लोपट्टि अनि यो कोठामा।
त्यो आङ्गामा लाचेको म असर।
हँ? रोप नजाने। तेरो भारी पुगेन होला नि, यति पनि लैजा ल।
नराम्रो छ भन्छ, त्यही भएर मैले मारेँ। होइन, त्यो पनि अब उम्रियो भने चाहिँ राम्रो फेरि फुल्छ कि। ऊ त्यहाँ राम्रो छ।
उसको मर्ने ठेगान हुँदैन रहेछ क्या, कोही मर्छ, कोही फेरि फुल्दैछ, अनि सबै नराम्रो छ।
ऊ यहाँ खुकुरी छ नि, खुकुरी लगाइदिएन यसलाई पनि।
अन्त कामै म त्यत्रो यहाँ माङ्गे भएर त धन्ती भने नि बक्नु।
झरै झर्छ झन्। यहाँ छ एक भारी, यसको भारी। मैले पनि त्यो त भारी पुगेन जस्तो छ क्या, पुऱ्याएछ। यो त मल पो हुन्छ त ओइ।
फुल मल गर्नु हुँदैन अरे क्या।
कसले भन्यो?
मम्मीले। किन रोडले मल गरोस्।
यो मल हुन्छ के त बा?
घुरेर हुन्छ नि।
हँ?
आम घुरेर।
मेरो अलिक खाली जग्गा छैन नि त हौ। अब यिनीहरू काट्नु छ, अनि त्यसपछि मेरो काम सक्यो, अनि यो सफा गर्नु छ। गाह्रो छ, गाह्रो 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 साह्रो। पुऱ्याइज ल कि साथी गर्नुपर्छ तँलाई? पर्दैन होला साथी गर्नु त। काटिसकेँ। अब चाहिँ मैले फुल कटिङ गरिसकेँ, अब चाहिँ सफा गर्नु छ। यस्तो गर्मी छ, यस्तो गर्मी छ, गर्मी त के भन्नु। अनि यहाँ छ, हामीले अस्ति थिएन नि त अस्तिसम्म। अनि यहाँ छ हाम्रो फुलहरू फुलिरहेछन्। यहाँ यस्तो छ, अनि यस्तो छ। अनि यहाँ माथिबाट, यहाँ माथि चाहिँ यस्तो छ, यहाँ फुल यस्तो फुलिरहेछ, त्यहाँदेखि यस्तो देखिरहेछ। अझै फुलेको छैन, त्यही भएर राम्रो देखिरहेको छैन। अनि यहाँ छ यस्तो, अनि यहाँ यस्तो छ। यहाँ छ मेरो गुलाब सानो। अनि यहाँ छोरीले चाहिँ सबै तपाईँले यो के के झोरहरू फुलहरू धेरै ल्याउनु भएर झोरै झोर जङ्गलै भइसक्यो भन्दै थिएँ। मलाई चाहिँ फुल मनपर्छ नि त, त्यही भएर अब फोहोर उठाउनु छ। यहाँ छ। अनि यो चाहिँ झर्छ भनेर मम्मीले ठोक्नु भएको। यस्तो छ, यस्तो छ, यस्तो। यो चाहिँ मलाई ओभर मनपर्छ, फुपूकोबाट लिएको हो यो मैले। यो चाहिँ दुई खालको फुल छ, अनि त्यही भएर चाहिँ एउटै बोटमा। अनि यस्तो छ, अनि ओभर मनपर्छ, मन परेर लिएको मैले फुपूकोबाट। अनि यस्तो छ, हाम्रो फुलहरू चाहिँ राम्रोसँग फुलेको छैन नि त। अनि यहाँ यस्तो छ, ओभर मनपर्छ यो पनि, गुलाब गुलाब तरिकाले फुल्छ। यस्तो छ फुल मेरो। तर सफा गर्नु आज सक्दिनँ होला। अब सफा गर्नु नसकेपछि भोलि होला। अब यस्तो, अब यो फोहोर सबै उठाउनु छ, फोहोरहरू उठाउँछु। अनि अब चाहिँ धेरै लामो भइसक्यो, लामो लामो भइसक्यो नि त भिडियो चाहिँ, यही फुलबारी गोरेकोहरू मात्रै। आज चाहिँ मैले यही फुल, मेरो फुलहरू देखाएँ। अब यो फोहोर उठाउँछु म अहिले चाहिँ। सो साथीहरू, मैले चाहिँ फुल सबै कटिङ गरिसकेँ, यस्तो छ यहाँ। अनि कटिङ गरिसकेँ नि त, यता चाहिँ मैले पानी पनि हालिनँ, यस्तो छ यहाँ। सफा पनि गरिसकेँ, कटिङ पनि गरिसकेँ। उता बहिनीले पनि सफा गरेँ, नानी उयो छोरीले पनि। अनि यस्तो छ। अब चाहिँ अघि कस्तो थियो यो फुल सबै बढेर कस्तो थियो, अहिले चाहिँ यस्तो छ। कटिङ गरेपछि, सफा गरेपछि जे कुरा पनि राम्रो हुन्छ होइन, त्यही हो। अनि यस्तो छ अहिले चाहिँ। अनि मैले अस्ति नैको भिडियोमा देखाइरहेको थिएँ नि यहाँ उयो काँक्रा कति धेरै फल्यो भनेर, तर यहाँ हेर्नु त काँक्रा त मैले अस्ति देखाएको काँक्राको बोटै मर्नु आँटिसक्यो, नलाग्ने रहेछ, नहुने रहेछ नि। यस्तो यस्तो छ। मैले फुल चाहिँ कटिङ गरिसकेँ। अब जस भिडियो पनि लामो भयो होला। मेरो भिडियो अहिलेसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो भिडियोलाई पनि यहाँ इन्ड गर्न चाहन्छु। Bye bye.